हेलो साथीहरू, आज भने म अनमोल केसीको फर्की फर्की फिल्म लिएर आएको छु र म आज तपाईँहरूलाई यसको रिभ्यू गर्नेछु। र सबभन्दा प्रथम म पहिले के भन्न चाहन्छु भने यदि फर्की फर्की हेर्न जाँदै हुनुहुन्छ भने तपाईँले एउटा रुमाल बोकेर जानुहोस्, तपाईँलाई रुँदा र हाँस्दा आँखामा आउने आँसु पुछ्न काम आउनेछ। हजुर, अनमोल केसीको फर्की फर्की फिल्मले मलाई हँसाउन र रुवाउन दुवै सफल भएको छ भने यो फिल्म एकदमै emotion, drama, happy moment, comedy, action सब कुराले भरिपूर्ण छ। हजुर, सबभन्दा प्रथम यो फिल्मको कुरा गर्न चाहन्छु म स्टोरी लाइन। तपाईँको स्टोरी लाइन एकदमै राम्रो छ। स्टोरी लाइनमा एकदमै धेरै काम गरेको छ। स्टोरी तपाईँले अगाडि बढ्दै गर्दा कहीँ पनि बोरिङ हुने ठाउँ पाउनुहुन्न। यो फिल्मले तपाईँहरू सबैलाई कथावस्तुमा बाँधेर राख्नेछ र एकपछि अर्को सस्पेन्स, थ्रिल, तपाईँले सोच्दै नसकेको टर्निङ पोइन्टहरू यो फिल्मको कथावस्तुमा पाउनुहुनेछ। यो फिल्मको कथावस्तु एकदमै राम्रो छ र तपाईँ यो फिल्मको कथावस्तुबाट कहीँ पनि तपाईँ विचलित हुन सक्नुहुन्न। यो फिल्मलाई अन्तिमसम्म तपाईँले एकदमै एक्साइट भएर हेर्नुहुनेछ। अब कुरा गरौँ स्क्रिन प्ले। स्क्रिन प्ले एकदमै राम्रो छ। कथावस्तुले मागे अनुसार यो फिल्मलाई स्क्रिन प्ले दिएको छ। त विशेष गरेर यो फिल्मको तपाईँ हेर्न सक्नुहुन्छ सहरको चमक धमकदेखि लिएर प्रकृतिको सुन्दर सुन्दर दृश्य जहाँ कथाले मागेको अनुसार यो फिल्मलाई स्क्रिन प्ले दिएको छ, छायाङ्कन गरिएको छ। तपाईँको हिमालदेखि लिएर सहर टाउनको चमक धमक सब कुरा जहाँ कथाले जे जस्तो कथावस्तु मागेको छ यो फिल्मले दिएको छ। स्क्रिन प्लेले पनि एकदमै राम्रो छ। स्क्रिन प्ले यो फिल्मलाई टपमा लिएर जान्छ। अब कुरा गरौँ सङ अथवा सङ्गीत र बीजीएम। सङ्गीत खासै एकदम यादगार सङ्गीत त छैन, तर फिल्म हेर्दै गर्दा जे जतिका सङ्गीत छन् र जे जति गीतहरू यो फिल्ममा लगाइएको छ कथावस्तुको एकदम म्याच गर्ने छ। फिल्म हेर्दै गर्दा यो गीत किन हालियो भन्ने तपाईँलाई पक्कै पनि लाग्ने छैन। जहाँ कथावस्तुले मागे अनुसारको गीत सङ्गीत यो फिल्मले दिएको छ। र ब्याकग्राउन्ड यानि कि बीजीएमको त कुरै नगर्नुहोस्। बीजीएम नेपाली फिल्ममा तपाईँ एकदमै पाउनुहुन्छ। यो फिल्ममा नेपाली फिल्म अरू बीजीएमभन्दा एकदमै डिफ्रेन्स पाउनुहुन्छ। कथाले मागे जस्तो जहाँ तपाईँलाई गुजबम दिने खालको बीजीएमहरू, तपाईँले जहाँ चाहिँ स्याड गराउने बीजीएमहरू, तपाईँले हर किसिमको बीजीएम जो कथावस्तुले मागेको छ त्यो बीजीएम यो फिल्ममा दिन सफल भएको छ। त्यस्तै गरेर कुरा गरौँ तपाईँको डिरेक्सन। डिरेक्सन एकदमै राम्रो छ। तपाईँको यो फिल्मलाई चाहिएको डिरेक्सन र वाइड एङ्गल, क्लोज एङ्गलदेखि लिएर एक्सट्रिम क्लोजअपदेखि लिएर तपाईँको एक्सनदेखि लिएर सब कुरा डिरेक्सनले दिन सकेको छ। सानोतिनो कमजोरीहरू छन्, तर पनि यो फिल्मलाई 90% चाहिँ हामी दिन सक्छौँ यो तपाईँको डिरेक्सनको लागि। डिरेक्सन जुन किसिमले गरिएको छ, जुन किसिमले यो फिल्मका कलाकारहरूबाट काम निकालिएको छ, त्यस कारण हामी सुयोग गुरुङ जुन फिल्मका यस डिरेक्टर, फिल्मका डाइरेक्टर छन्, सुयोग गुरुङलाई हामीले धन्यवाद दिनैपर्छ। फिल्ममा चाहिए अनुसारको एक्टिङ उनले कलाकारबाट निकाल्न सफल भएका छन्। अब कुरा गरौँ एक्टिङ। कलाकारहरूको एक्टिङ एकदमै राम्रो छ। अनुपम केसीको सधैँ चर्चा र आलोचना हुने गर्छ उनको एक्टिङदेखि लिएर, तर सबैको मुख बन्द गरेका छन्, एक पन्च हानेका छन् भन्दा पनि केही फरक पर्दैन। यो फिल्मले तपाईँको क्रिटिक्सको मुखमा मात्रै नभएर सम्पूर्ण उनको जो आलोचक थिए ती सबैको मुखमा चाहिँ उनले तालचा लगाइदिएका छन्। उनको एक्टिङले पक्कै पनि अनमोल केसी एकदमै निखारिएर आएका छन्, म्याच्योर्ड भएर आएका छन् भन्न सकिन्छ। जसिता गुरुङ एकदमै राम्रो छिन्, उनले आफ्नो बेस्ट दिने प्रयास गरेका छन्। काहीँ काहीँ उनी थोरै लिक त हुन्छन्, तर पनि एकदमै आफ्नो एक्टिङ गरेका छन्। नयाँ कलाकार, दुई नयाँ कलाकारले पुराना कलाकारले भन्दा पनि राम्रो एक्टिङ गरेका छन्। उनीहरूको एक्टिङमा शङ्का गर्ने कुनै ठाउँै छैन। त्यस कारणले यो फिल्ममा उहाँहरूको एकदमै सबै कलाकारले आफ्नो बेस्ट दिएका छन्, त्यो देखिन्छ। तपाईँले यो फिल्म हेर्दै गर्दा तपाईँ उहाँहरूको एक्टिङले रुन सक्नुहुन्छ, हाँस्न सक्नुहुन्छ, इमोसन देख्ने धेरै किसिम छ यो फिल्ममा। उहाँहरूको एक्टिङलाई देखेर तपाईँले यो सबै महसुस गर्न सक्नुहुन्छ। अब यो फिल्ममा तपाईँ हाँस्न चाहनुहुन्छ, हाँस्न सक्नुहुन्छ, रुन ठाउँ छ रुन सक्नुहुन्छ, स्याड हुने ठाउँहरू छन्, थोरै त्यहाँ नर्भस हुने ठाउँ छन्। आफूले आफूलाई कतिपय कथामा आफूले आफूलाई तपाईँले पाउनुहुन्छ। जस्तै फ्यामिली ड्रामा छ, बाउ र छोराको सम्बन्ध तपाईँले त्यहाँ आफूलाई पाउनुहुनेछ। आमा छोराको सम्बन्ध, एउटा साथी साथीको बिचमा तपाईँले आफ्नो बच्चादेखिको साथी, आफ्नो क्लासमेटहरूलाई पनि याद गर्नुहुन्छ। यो फिल्म हेर्दै गर्दा म आफूले कस्तो बिहेभ गर्थेँ क्लासमा त्यो पनि याद गर्न सक्नुहुन्छ। अनि तपाईँले आफ्नो लभ जनर बिफे आफ्नो विगतमा भएको लभहरूलाई पनि याद गर्न सक्नुहुन्छ। सब कुराले भर्पूर्ण यो छ फिल्म, हेर्न नछुटाउनु होला। यदि तपाईँले हेर्नु भएको छैन यो फिल्ममा गएर एकचोटि अवश्य हेर्नुहोस्। तपाईँले पक्कै पनि यो फिल्ममा धेरै कुराहरू पाउनुहुनेछ। नेपाली फिल्मको लागि टाइम ट्राभल, टाइम लभ यो एकदमै नयाँ कन्सेप्ट हो। लुट पछाडिको तपाईँको यो नयाँ कन्सेप्टमा काम गरेका छन् डिरेक्सनहरूले। मलाई चाहिँ एकदमै राम्रो लाग्छ। तपाईँलाई कस्तो लाग्यो भनेर बिर्सनु होला। हस्त धन्यवाद। यो फिल्म एकचोटि हेर्नुभएको छ भने अवश्य गएर हेर्नुहोस्, अरूलाई पनि हेर्न चाहिँ भन्नुहोस्। हस्त धन्यवाद।